नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद धमलाजी।
अब तपाईँको पार्टी सरकारमा कहिले जान्छ ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छ।
अब यसो छ, सरकारमा जाने हाम्रो सर्वप्रथम प्राथमिकता मैले पटक पटक के भनेको छु कि
होइन, तपाईँहरू सरकारमा जान तयार भएर बस्नु भएको थियो हिजो।
होइन, गलत कुरा हो, मिडिया साथीहरूले बुझिदिनु पर्छ।
बाहिर त्यही भएको छ चर्चा परिचर्चा, प्रधानमन्त्री पनि तपाईँलाई कुट्नुभयो।
हामी 3 दिनदेखि अहिले अध्यक्षजी लगायत धुली खेलमा हामी ओरिएन्टेसन प्रोग्राममा सबै सभासद छौँ। हिजो पनि हामी भोटिङ गर्न गएको, भोटिङ गरेर फेरि फर्केर यता आएका छौँ। हामी अस्तिदेखि संविधानको संशोधनको कुरा गरिराखेका छौँ कि कम्तीमा यो देशमा संविधान हामी धेरै कुरा राम्रो र धेरै नराम्रो कुरा पनि संविधानमा छ। र जहिले पनि साथीहरू, तपाईँहरू मिडियाको साथीहरू लगायतले के भन्नुभएको थियो कि आन्दोलन भन्दा संविधान त संशोधन गर्न पाइन्छ नि। अनि हामीहरू पनि यस बीचमा चुनाव भएपछि चुनावमा भाग लियौँ, एउटा निकासा दिनुपर्छ देशलाई। देशको जनताले जहिले पनि आतंकित गरेर बसाउनु राम्रो हुँदैन। हामीहरूको पनि सोच भयो र संविधान संशोधन गरेर पनि अगाडि बढ्नुपर्छ भने अस्ति सरकार बनेपछि तीन तहको चुनाव भएपछि होइन सहमति यस्तो छ, उहाँले हामीहरू संविधान संशोधनको केही कुराहरू दिँदाखेरि मौखिक रूपमा गरिदिन्छु भइहाल्छ भन्ने भएन।
होइन, तपाईँले सहमति त करिब करिब गरिसक्नु भएको हो नि रेणुजी। प्रधानमन्त्रीले त भन्नुभएको म संविधान संशोधन गर्न तयार छु भनेर उपेन्द्र यादवसँग उहाँले बसेर कुरा पनि त गर्नुभएको हो नि त रेणुजी।
आजको अवस्थामा कुनै पनि कुरा गर्दाखेरि एउटा ठोस प्रमाण जनताले जबसम्म हेर्दैन बुझ्दैन त्यो विश्वासको कुरा आउँदैन। विश्वास दिलाउनुको लागि एउटा लिखित प्रतिबद्धता चाहिन्छ।
त्यसो भए लिखित प्रतिबद्धता नभएसम्म तपाईँहरू सरकारमा नजाने हो त संविधान संशोधन?
जो होइन, लिखित प्रतिबद्धता मौखिकको भरमा आज के भने त्यो कुरा हुँदैन। लिखितको भरमा ठिक साँच्चीकै यो कुरा हामीहरू संविधानमा केही अधुरो रहेको कुराहरू सम्बोधन गर्छु भनेर नदिँदाखेरि हामी यसै क्रुक क्रुक सरकारमा जाने होइन। अस्ति पनि म तपाईँकै रेडियो मार्फत भनेको थिएँ,
होइन, एउटा कुरो मलाई बताउनुहोस् त रेणुजी, तपाईँले भन्नुभएको छ लिखित प्रतिबद्धता चाहिन्छ होइन?
लिखित प्रतिबद्धता चाहिन्छ अनि त्यसपछि हामी सहयोग गर्न तयार हुन्छौँ,
केपी शर्मा ओली र प्रचण्डले सिग्नेचर गर्यो भने संविधान संशोधनको लागि उहाँहरू तयार हुनुभयो भने तपाईँहरू सरकारमा जाने
अनि त्यसपछि हामी सहयोग गर्न तयार हुन्छौँ, नत्र यो
होइन? सहयोग त गरिसक्नु भएको छ, तपाईँहरूले सरकारलाई त समर्थन गरिसक्नुभयो नि, मत त हालिसक्नुभयो नि विश्वासमा।
होइन। त्यो त हामी गरेका छौँ, अहिले पनि गरेका छौँ, भोटिङ नै गरेका छौँ। उहाँहरूको बहुमत भए पनि अस्ति पनि के भएको थियो, हामीले भोट नगरे पनि उहाँहरूको बहुमत छ। तर एउटा सहयोगको हात बढाउँदाखेरि संसारले पनि हेर्नुपर्छ कि हामी जहिले पनि विरोधमा उभिएको छैनौँ, हामी पनि सहयोग गर्न तयार छौँ। यो देशको संविधान संशोधन गरेर सम्पूर्ण देशभित्र जुन अलिकति विभेद भएको साथी समुदायहरू छन् उनीहरूले पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले सहयोगको हात बढाएका छौँ।
त्यसो भए सहयोगको हात तपाईँहरूले बढाउनु भएको छ।
अब यो हात बढाउँदाखेरि उहाँहरू त्यो
अब प्रधानमन्त्री र प्रचण्डले के गर्नुहुन्छ हेर्न बाँकी छ। रेणुजी, मलाई एउटा कुरो बताउनुहोस् त, तपाईँको पार्टीभित्र आन्तरिक द्वन्द्व छ होइन? नेताहरू धेरै आकांक्षी छन्, रेणुजी मन्त्री बन्न चाहनुहुन्छ, उपेन्द्रजीले रेणुजीलाई मन्त्री बनाउने कि होइन?
छैन। यो मिडिया साथीहरूले एक आग्रह के गर्न चाहन्छु, खास गरेर सुन्नुहोस् न, मेरो बारेमा धेरै मिडिया साथीहरू लेख्नु भएको छ, त्यो अलिकति धमलाजी मेरो एउटा आग्रह छ क्या,
तपाईँले क्लियर कट बताउनुहोस्। होइन, तपाईँहरूको आइसक्यो बाहिर, रेणुजीले मन्त्री बन्नको लागि हतार गर्नुभयो, रेणुजीको कारणले गर्दाखेरि हिजो तपाईँहरू सरकारमा जान सक्नु भएन भन्ने कुरा पनि आएको छ।
होइन एकदम एकदम धमलाजी, यो मेरो एकदम एकदम नर्म आग्रह के छ भने मिडिया साथीहरूले, यो पार्टीभित्र एउटा जिम्मेवार पदमा म बसेको छु। लगातार 10 वर्षदेखि यो पार्टी दुःख सुख उतार चढावको सेरोफेरोमा हुँदाखेरि म यो पार्टीको साथमा छु र म जनताको साथमा छु। जनताले मेरो मर्म बुझेको छ, म बुझेको छु। अब यस्तो अवस्थामा एउटा डिसिजनको टेबलमा बस्ने व्यक्ति म पनि हुँ। त्यस कारणले जो मिडिया साथीहरू नकारात्मक र कपोल कल्पित कुरा गरेर यस्तो जनतामा एउटा न्युज फिजाउँछ, त्यो एकदम गलत कुरा हो।
तर उपेन्द्र यादवले तपाईँलाई मन्त्री बनाउन चाहनु भएको थियो अरे, राजेन्द्र श्रेष्ठले दाबी गर्नुभयो, त्यस कारणले कुरा मिलेन, हिजो तपाईँहरू मन्त्री बनाउन चाहनु भएन।
हाम्रो पार्टीमा सुन्नुहोस् न, हाम्रो पार्टीभित्र अहिले होइन, एकदम एकदम गलत कुरा हो। अहिलेसम्म हाम्रो पार्टीभित्र बैठक यो सम्बन्धमा बैठक नै बसेको छैन, को सरकारमा जान्छ, को मन्त्री बन्छ बन्दैन भनेर अहिलेसम्म एउटा पनि बैठकै भएको छैन। मात्रै हाम्रो समर्थन दिने, सरकारलाई समर्थन दिने बैठकमा निर्णय भएपछि अहिले कुनै बैठक भएको छैन।
त्यसो भए तपाईँ मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँले भन्नुभयो कुनै पनि अहिलेको अवस्थामा छ नि कुराकानी भएको छैन सरकारमा जाने बारेमा, अनि पार्टीभित्र आन्तरिक द्वन्द्व र विवाद त छ नि होइन एक आपसमा?
अस्ति पनि साथीहरूले भने छैन, अहिले यो को जान्छ जाँदैन भने बैठक भएको छैन। जमलाई होइन होइन, धेरै साथीहरूले दावा राखेका छन्, तर अध्यक्षजीसँग र अरू बैठक नबस्दाखेरि को जान्छ जाँदैन भनेर निर्णय नहुँदाखेरि द्वन्द्वको कुरै आएन। तर यस्तो मिडियामा हेर्दाखेरि नामै मुछेर, मेरै नाम खास गरेर मुछेर यो राम्रो कुरा भएन।
होइन, रेणु यादव मन्त्री बन्न चाहनुहुन्छ, तपाईँले झगडा गर्नुभयो, उपेन्द्र यादवलाई भन्नुभयो,
म विगतमा मन्त्री बनेको व्यक्ति हुँ। दामलाजी सुन्नुहोस् न, हाम्रो पार्टीभित्र यस्तो धेरै पार्टीहरू पटक पटक पार्टी टुटे, पटक पटक यो भए, तर हामीहरू पार्टीको विचारमा लागेपछि जनताको मर्म बुझेर यसमा लागेका छौँ। यो मन्त्री बन्नु नै ठुलो कुरा होइन। अस्ति उपसभामुखकै न धेरै कुरा आयो। व्यक्तिगत यदि मलाई स्वार्थ हुन्थ्यो भने म पनि गाडी घोडा झन्डा र सुविधा लिन सक्थेँ, तर मैले एकदम एक लाइन भने होइन, उपसभामुख म बन्दिनँ, मेरो लागि त्यो पद पनि होइन, किनभने म व्यक्तिगत स्वार्थको लागि राजनीति गरेको होइन। यस्तो यति नत्र मान्छेले लिइहाल्थ्यो हात बढाएर, म लिन्न। त्यसै कारणले यो कपोल कल्पित आरोप लगाएर मिडिया साथीले र जिम्मेवार व्यक्तिले सडकमा उभ्याउनु राम्रो देख्दैन। हाम्रो पार्टीभित्र यसको बैठक भएको छैन। हामी 3 दिनदेखि आज बेलुकीसम्म हाम्रो यता सबै सभासदहरू ट्रेनिङ प्रोग्राममा छौँ। त्यसपछि हामीहरू बस्छौँ। त्यसपछि उहाँले सरकारहरूले कुन किसिमको सहयोग चाहिएको छ, यदि उनीहरूलाई सहयोग चाहियो भने हामी छौँ।
अनि मात्र तपाईँहरू सरकारमा जानुहुन्छ। आज बैठक सकिएपछि तपाईँहरूको छ नि सांसदहरूसँग अन्तर्क्रिया सकिएपछि भोलिबाट तपाईँहरू सरकारमा जाने गृह कार्यमा हुनुहुन्छ होइन? ठ्याक्कै मलाई बताउनु, एउटा शब्द भन्नुहोस् है, एकदम समय छैन हामीसँग रेणुजी।
होइन, अहिले निर्णय भएको छैन। हाम्रो अहिलेको वर्तमान सरकारहरू लिखित रूपमा यी कुराको प्रतिबद्धता देखाइएन भने हामी समर्थन दिन्छौँ त मन्त्री सरकारमा नपनि जान सक्छौँ, बाहिरबाट समर्थन दिन्छौँ। किनभने अहिले उहाँहरूले पनि दुई तिहाईको खाँचो छ, बहुमत भए तापनि खाँचो छ।
Thank you so much,
उनीहरू संसारमा हेराउनको लागि मधेस हाम्रो साथमा छ, अरू साथी साथमा छ चाहनुहुन्छ। तर हामीले के भन्न चाहेका छौँ भने हामी तपाईँलाई सहयोग गर्न साथ दिएका छौँ। भोलि यो नभन्नु परोस् कि हामी संविधान र संशोधन गर्न खोजेको थिए तर यिनीहरू साथ दिएन। त्यसै कारणले हामी भोटिङ पनि गरेका छौँ, बहुमत हुँदाहुँदै पनि भोटिङ गरेका छौँ। त्यस कारणले यसलाई अन्यथा नलिकन यदि उहाँहरूले सहयोग चाहियो भने हामी तयार छौँ, सहयोगै चाहिएन भने एकलोटी यस्तै हिँड्छु भनेर त्यसको लागि पनि हामीले केही खाँचो छैन। हामी सदनमा छौँ।
thank you so much Renu यादवजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी
Thank you so much, thank you so much.
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमको प्रभावशाली महिला नेतृत्व रेणु यादव। हामीले रेणुसँग पनि कुरा गऱ्यौँ, हामी संक्षिप्त कुरा गर्दैछौँ नेपाली।